15 मिनट कम फिल्म हेरेका थियौँ, तर अहिले 15 मिनट बोनस छ, 15 मिनट थप भएको छ। त्यसलाई चाहिँ डिरेक्टर साहबको तर्फबाट आएको त्यो 15 मिनटको सिन पनि तपाईँहरू कहाँ थपेको छ। अब स्वागत गर्नुपर्दा त बसेर गरिँदैन होला, सबैजना उठेर हामी ताली बजाउनेछौँ। सब एकदमै थप्पडी भन्छ हामी। र म आज हाम्रो यो जारी दुई त सधैँ चाहनुहुन्छ कवि भनिदिए हुन्थ्यो भन्नुहुन्छ, तर म हाम्रो आदरणीय दाई उपेन्द्र सुब्बा, वाउ। अब यसै गरी तपाईँले देखिसक्नु भएको छ को को आउँदै हुनुहुन्छ भनेर। फिल्मका मुख्य नायिकाहरू नै हुनुहुन्छ आज, मध्ये निरुना मगर हाङमा। ताली पुगेन नि त, खै त हल्ला पुगेन। हाम्रो राष्ट्रिय भान्जी हो है, सबैले भन्ने सबैले चिन्ने नाम होइन। यसै गरी अर्की कलाकार रेखा लिम्बू देख्दै हुनुहुन्छ। किन ताली कम आयो भनेको तपाईँहरूको हातमा मोबाइल रहेछ, हल्ला मात्रै गर्दा हुन्छ, मोबाइल झर्ला फेरि तपाईँले ताली बजाइरहँदा। यसै गरी फिल्मकी अर्की मुख्य कलाकार, अलि यता यता आइदिनुहोस् है, म यहाँलाई निवेदन गरेँ, दाइ पछाडि हुनुहुँदो रहेछ, सरी दाइ, सबैजना बिचमा रह्यो भने त राम्रो। सिर्जना निग्लेखो, उहाँले आँखा बनाएर आउनुभयो, तर हेर्नु भएको छैन फिल्म, तपाईँहरूलाई थाहा हुँदैन, मैले अलिकति क्लु मात्रै दिएँ एकदमै। यसै गरी नुमा न्योङ, कस्तो राम्रो उहाँको ड्रेस हेर्नुहोस् आज, उहाँले त डबल ताली बजाउँदा नि खेर नजाला। खदा लगाइदिउँ न हाम्रो friend cinema. Okay, friend cinema ताली हात खाली हुनेले ताली बजाउँदा राम्रो सुनिन्छ। सधैँ तपाईँहरूलाई थाहा छ धरानमा 51 दिन मनाएको जारीको यो सिक्वेल हो जारी 2, र म स्वागत र सम्मान गर्न चाहन्छु। यसै गरी यो फिल्मका प्रोडक्सन म्यानेजरका रूपमा सम्पूर्ण रूपमा हेरिराख्नुभएका हाम्रो भूपेन्द्र तुम्बाङकै हामीले सबैले चिन्ने नाम, देखेको नाम। यसै गरी यो फिल्मका अर्का कलाकार हुनुहुन्छ दिनेश कोइराला। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यहाँ ठाउँ नपुगिने हात हल्लाइदिनुहोस्। आज हामी सबैजना एक ठाउँमा उभिन नसकौँला, तर तपाईँहरूको नामलाई मैले यहाँनिर लिइरहेको छु। यसै गरी मैले तपाईँहरूलाई म उदय सुब्बा कुरुङबाङज्यू जहाँ हुनुहुन्छ तपाईँले हात मात्रै हल्लाइदिए पनि पुग्छ। नवीन पराजुलीज्यू, यसै गरी नुमा नेउको नाम मैले लिइसकेको छु र प्रकाश सुब्बा पनि हुनुहुन्छ यो फिल्ममा। हाम्रो पछिल्लो समयका धरानमै मायाको घर लगायत सिरियलहरूलाई निकै निरन्तरता दिइराख्नु भएको छ। दाईको काम राम्रो छ, धेरै धेरै धन्यवाद दाई। यसै गरी हरि माधवज्यू हुनुहुन्छ, हरि माधवज्यू यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। नवीन पोमोज्यू हुनुहुन्छ, नवीन पोमोज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। रमेश माङयाङज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र सबैभन्दा धेरै सम्मान गर्नुपर्ने एउटा नाम छ यहाँ, फेरि पनि म हाम्रो आदरणीय दिदी जुन निरुना मगरको आमा पनि हुनुहुन्छ, उहाँले काठमाडौँको प्रिमियरमा समय मिलेन सँगै हेर्ने, आज मिलेको छ। दिदीलाई म अगाडि स्वागत सम्मान गर्न चाहन्छु, जोरदार ताली दिनुहोला। उहाँले हाम्रो निम्ति निरुना मगर जस्तो छोरीलाई दिनुभएको छ। यसै गरी दिदीलाई यतै अगाडि नै आइदिनको लागि म थोरै अनुरोध गर्न चाहेँ। र हाम्रा कलाकारज्यूहरू पनि थुप्रै हुनुहुन्छ, म शारदा साक्य दिदी देखिराखेको छु र म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो आदरणीय समाजसेवी गायक कलाकार पनि हुनुहुन्छ पछिल्लो समय पूर्ण लिम्बू सर, क्याप्टन पूर्ण लिम्बू सर, म स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो धरानकै अर्को एउटा गहना केन्द्र लिम्बू सर, पछिल्लो समयमा American hotel, one of the best hotel पूर्वमा धरानमा हामीले दिनुभएको छ। केन्द्र सर कता हुनुहुन्छ, यहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी सम्पूर्ण यो कुराहरूलाई चाँजो पाँजो मिलाउने हाम्रो याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय अध्यक्ष, कलाकार, निर्देशक, उहाँ निर्माता पनि सबै कुराका धनी नवीन लेनाङ्गज्यूलाई मैले नाम छुटाएँ भने त एकदमै गाह्रो होला। सँगसँगै म यो कार्यक्रमलाई कोअर्डिनेटर गरिराख्नु हुने हाम्रो आदरणीय दिदी, नाम भनिदिनुहोस् त, Mina Singer, one of the best नाम, मिना दिदी स्वागत छ। सँगसँगै हाम्रा आदरणीय मिडियाकर्मीहरू सबैलाई मैले एकमुष्ट स्वागत सम्मान गरेँ र छुटेको नामहरू भए म एकदमै माफी चाहन्छु। र मैले म्यानेजरको नाम भन्नैपर्छ, आदरणीय सन्देश घिमिरे सर, कता हुनुहुन्छ सन्देश सर? उहाँ एकदमै चलचित्रलाई धेरै माया गर्ने मान्छे, किनभने म्यानेजर हुनुहुन्छ, माया गर्नै पर्यो। र विशेष आजको प्रमुख अतिथि तपाईँहरू सबै दर्शकको लागि हाम्रो तर्फबाट ताली। र हाम्रो यहाँ मार्केटिङमा हाम्रो हेर्ने अनमोल बराइली भाइलाई पनि एकदमै स्वागत सम्मान खदा लगाइदिँदै हुनुहुन्छ है उहाँले। र यो टिमलाई नै धन्यवाद दिउँ। फिल्म हेर्न आउनु भएको छ, धेरै बोल्यो भने भरे गाह्रो होला।
धेरै नभनौँ, सबै सम्पूर्ण मिडियाकर्मीलाई मैले स्वागत सम्मान गरिसकेको छु। अब के गरौँ त भन्दाखेरि दाजुबाट केही कुरा सुनौ भनेपछि त फिल्मको कुराहरू त हेरेपछि मात्रै थाहा होला। त्यो पनि दाइ यहाँ आइसकेपछि आदरणीय दाइ उपेन्द्र सुब्बाबाट केही शब्दहरू सुन्नेछौँ है त।
सेवारो नमस्कार। होइन, सबै कलाकारज्यूहरूलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद। अब यो सबै कलाकारहरू प्रिमियरमा बोलाउने मन थियो, कसैको के मिलेन, कसैको के मिलेन। हाम्रो रेखा बहिनी चाहिँ बिरामी थियो। ए सरी हजुरहरू, यो जारी फिल्म चाहिँ तपाईँहरूले सोचेरै हेर्दा अलिक सजिलो हुन्छ होला। यो चाहिँ 59-60को कथा हो। 59-60तिर चाहिँ देशमा द्वन्द्वकाल थियो, सङ्कटकाल थियो। त्यो पृष्ठभूमिमा बुनेको एउटा सुन्दर, सुन्दर त आफैले भन्नु मिल्दैन होला, कथा हो। यो कथा चाहिँ यसकारण मैले भन्नु खोजेको हुँ कि हामीले भोगेर आएको कथा फर्केर हेर्दा कस्तो देख्छ। एकचोटि दुःख पनि फर्केर हेर्नुपर्छ, सुख पनि फर्केर मान्छेले हेर्नुपर्छ। अनि नयाँ पुस्ता भाइ बहिनीहरूले ए तिमीहरूको बाउ बाजे या काका अग्रजहरू चाहिँ यो समय गुजारेर आएको हुन्, तिमीहरूले फेरि केही गर्दा सोच्नुपर्छ, यसरी सोच्नुपर्छ, यो आइडिया दियोस्, यो उद्देश्य दियोस्, यो उद्देश्यले यो फिल्म बनाउने जमर्को गरेका छौँ। अनि भर्सक तपाईँहरूलाई मनोरञ्जन नै होस्, कुरा त वैचारिक थियो तैपनि तपाईँहरूलाई मनोरञ्जन होस् भनिकन ध्यानमा राखिकन बनाउने कोसिस गरेका छौँ। आशा लाग्छ तपाईँहरूले फिल्म मनोरञ्जन त हुँदै हो, अलावा पनि तपाईँहरूलाई केही कुरा नयाँ कुरा देख्नुहुन्छ होला, सुन्नुहुन्छ होला, बुझ्नुहुन्छ होला, यस्तै आश राखेका छौँ। अब मैले यति नै बोलेँ, यहाँहरूको साथ सहयोग सधैँ सधैँ छ, रहेको पनि हो र रहने पनि छ भन्ने आशाका साथ म हजुरहरूसँग सेवारो भने।
हुन्छ, धेरै धन्यवाद निर्देशकज्यू दाजु र केन्द्र सरलाई म स्वागत सम्मान गर्छु। उहाँ नरहँदा अलिकति कस्तो कस्तो देखियो स्टेज भन्ने छ। र हाम्रो सौरभ दाई, सिल्भर इन्टरटेनमेन्ट दाई, तपाईँलाई पनि एकदम स्वागत सम्मान। जहाँ हुनुहुन्छ केन्द्र सर आउँदै हुनुहुन्छ, हामी अगाडि नै स्वागत सम्मान गर्छौँ। र अब धेरै नबनाऊ, एकजनाको कुरा चाहिँ सुनाऊ। कसको सुनाऊ भन्नुहोस् त? पक्कै पनि हाम्रो मुख्य कलाकार सबैजना मुख्य हुनुहुन्छ, यसकारण यहाँ स्टेजमा हुनुहुन्छ उहाँहरू। आज हामी निरुणा मगरको मात्रै थोरै सुन्नेछौँ, त्यस पछाडि फिल्म सकेपछि बाँकी सुन्नेछौँ है त। यो अन्तिम उहाँबाट हामी त्यस पछाडि फिल्म सकेपछि तपाईँहरूसँग पक्कै पनि भेट हुनेछ।
धन्यवाद। नमस्ते सबैजनालाई। सर्वप्रथम त आज यहाँ जतिजना पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण हाम्रो जारी टिमको हाम्रो कलाकारहरू सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। सुटिङ पछि अहिले नै भेट्ने मौका पाइरहेको छु मैले सबैजनालाई। अनि त्यस्तै आज हाम्रो चलचित्र जारी 2 हेर्नको लागि जतिजना यहाँ आइदिनु भएको छ सम्पूर्णमा मेरो मनैदेखि धन्यवाद। र धेरैजना त यस्तो व्यक्तित्वहरू हुनुहुन्छ म जसको छत्र छायामै हुर्केको हो, धेरैजना हुनुहुन्छ। सबैजनाको नाम लिँदाखेरि अलिकति समयको हामी ऊ भएको कारणले मेरो स्पेसल आन्टीहरू हुनुहुन्छ, मामाहरू, सबैजना उहाँहरूसँगै हुर्केको, उहाँहरूकै आशीर्वादले गर्दा आज यहाँसम्म आइपुगेको छु जस्तो लाग्छ। र तपाईँहरू सम्पूर्ण हाम्रो दर्शकको मायाले गर्दा हामी जारी 2 यसरी मेहनतको साथ काम गरेर हजुरहरू समक्ष ल्याउन पाएको छौँ। सबैजनालाई फेरि पनि जारी 2लाई माया गरिदिनु भएकोमा हामी सम्पूर्ण टिमको तर्फबाट, आधी टिम त यहाँ हुनुहुन्न, अझ कतिजना सुटिङमा हुनुहुन्छ, कति अर्को ठाउँमा हुनुहुन्छ, सबैजनाको तर्फबाट म आफैले धन्यवाद भन्न चाहे। र आशा छ जारी 2 हेरेर अघि हाम्रो डिरेक्टरले भनिसक्नु भएको छ के कस्तो लाग्छ, पछि मुभी सकेपछि प्रतिक्रिया लिने नै छौँ। र मेरो मम्मी पनि हुनुहुन्छ यहाँनिर, अगाडि आउनै मान्नु हुँदैन, मम्मीले पनि इन्जोय गर्नुहोला मुभी भन्न चाहन्छु। सबैजनालाई फेरि पनि धन्यवाद।
भयो है। त्यस पछाडि हामी फिल्म हेरिसकेपछि अघि नै भनिसक्नु भएको छ, प्रतिक्रिया लिनेछौँ, फोटो।
सेसन पनि हुनेछ। अब एकचोटि सबैजनाले जोरदार ताली बजाएर आसन ग्रहण गरिदिनु होला है त। सबैलाई धेरै धन्यवाद, thank you.
मम्मीले पनि इन्जोय गर्नु होला मुभी भन्न चाहन्छु। सब।
ल, यतिखेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जारी टूको हिरोनी मेरुना म्याम यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो फोटो सेसन कार्यक्रम चलिरहेछ। सबैजनासँग अहिले चाहिँ यहाँनिर फोटो खिच्दै हुनुहुन्छ हाम्रो मेरुना म्याम। ल नि,
कसैको के मिलेन, कसैको के मिलेन। हाम्रो रेखा बहिनी चाहिँ बिरामी थियो। ए सरी, ए सरी हजुरहरू, यो जारी फिल्म चाहिँ तपाईँहरूले सोचेरै हेर्नु।
अहिले चाहिँ हाम्रो जारी टूको कलाकारहरू यहाँनिर धरानको यो फ्रेन्च सिनेमा हलमा आइसक्नु भएको छ भने अहिले चाहिँ हाम्रो फोटो सेसन कार्यक्रम चलिरहेछ। यसै गरेर यहाँनिर लाइन बसेर लाइन लागेर चाहिँ टिकट चेक हुँदै भित्र आइसक्नु भएको छ जारी हेर्नको लागि। तपाईँले देख्न सक्नुहुन्छ। अब हाम्रो कलाकार पनि आइसक्नु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल, यहाँनिर हाम्रो मेरुना म्यामको आमा पनि हुनुहुन्छ। आमा है, कलाकारहरू पनि आउनु भएको छ आज चाहिँ। औ ल, यहाँ चाहिँ हाम्रो मेरुना म्याम हुनुहुन्छ, शशि थापा सुब्बा हुनुहुन्छ। हाम्रो कलाकारहरू हुनुहुन्छ। हाम्रो रेखा लिम्बू, नमस्ते नमस्ते। ल
थाहा छ तपाईँहरू अहिले जुन त बसेर गइँदैन होला, सबैजना उठेर हामी ताली बजाउनेछौँ। सब एकदमै थप्पडी छ भन्छ हामी। र म आज हाम्रो यो जारी दुईका मुख्य नायक, यो फिल्मका सम्पूर्ण जिम्मेवारी उहाँमा रहन्छ। आदरणीय दाई लेखक, उहाँले त सधैँ चाहनुहुन्छ कवि भनिदिए हुन्थ्यो भन्नुहुन्छ, तर म हाम्रो आदरणीय दाई उपेन्द्र सुब्बा, वाउ। अब यसै गरी तपाईँले देखिसक्नु भएको छ को को आउँदै हुनुहुन्छ भनेर। फिल्मका मुख्य नायिकाहरू नै हुनुहुन्छ आज, मध्ये निरुना मगर हाङमा। ताली पुगेन नि त खै त हल्ला पुगेन। हाम्रो राष्ट्रिय भान्ज्यू है, सबैले भिन्ने सबैले चिन्ने नाम होइन। यसै गरी अर्की कलाकार रेखा लिम्बू देख्दै हुनुहुन्छ। किन ताली कम आयो भनेको तपाईँको हातमा मोबाइल रहेछ। हल्ला मात्रै गर्दा हुन्छ, मोबाइल झर्दाखेरि तपाईँले ताली बजाइरहँदा। यसै गरी फिल्मको अर्की मुख्य कलाकार अलि यता यता आइदिनुहोस् है, म यहाँलाई निवेदन गरेँ, दाइ पछाडि हुनुहुँदो रहेछ, सरी दाइ, सबैजना बिचमा रह्यो भने त राम्रो। सिर्जना लुम्लेखु, उहाँले आँखा बनाएर आउनुभयो, तर हेर्नु भएको छैन फिल्म, तपाईँलाई थाहा हुँदैन, मैले अलिकति क्लु मात्रै दिएँ एकदमै। यसै गरी नुमा न्योङ, कस्तो राम्रो उहाँको ड्रेस हेर्नुहोस् आज।
उहाँलाई त डबल ताली बजाउँदा नि खेर नजाला। खदा लगाइदिउँ न हाम्रो friend cinema. Okay, friend cinema ताली, हात खाली हुनेले ताली बजाउँदा राम्रो सुनिन्छ। सधैँ तपाईँहरूलाई थाहा छ धरानमा 51 दिन मनाएको जारीको यो सिक्वेल हो जारी 2, र म स्वागत र सम्मान गर्न चाहन्छु। यसै गरी यो फिल्मका प्रोडक्सन म्यानेजरको रूपमा सम्पूर्ण रूपमा हेरिराख्नुभएका हाम्रो भूपेन्द्र तोमाङकै हामीले सबैले चिन्ने नाम, देखेको नाम। यसै गरी यो फिल्मका कलाकार हुनुहुन्छ दिनेश कोइराला। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यहाँ ठाउँ नपुग्ने हात हल्लाइदिनुहोस्। आज हामी सबैजना एक ठाउँमा उभिन नसकौँला, तर तपाईँहरूको नामलाई मैले यहाँनिर लिइरहेको छु। यसै गरी मैले तपाईँहरूलाई म उदय सुब्बा कुरुङबाङज्यू जहाँ हुनुहुन्छ तपाईँले हात मात्रै हल्लाइदिए पनि पुग्छ। नवीन पराजुलीज्यू, यसै गरी मुमानेको नाम मैले लिइसकेको छु र प्रकाश सुब्बा पनि हुनुहुन्छ यो फिल्ममा। हाम्रो पछिल्लो समयका धरानमै मायाको घर लगायत सिरियलहरूलाई निकै निरन्तरता दिइराख्नु भएको छ। दाईको काम राम्रो छ, धेरै धेरै धन्यवाद दाई। यसै गरी हरि मादनज्यू हुनुहुन्छ, हरि मादनज्यू यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। नवीन प्रोमोज्यू हुनुहुन्छ, नवीन प्रोमोज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। रमेश माङल्याङज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र सबैभन्दा धेरै सम्मान गर्नुपर्ने एउटा नाम छ यहाँ, फेरि पनि म हाम्रो आदरणीय दिदी जुन निरुडा मगरको आमा पनि हुनुहुन्छ, उहाँले काठमाडौँको प्रिमियरमा समय मिलेन सँगै हेर्ने, आज मिलेको छ। दिदीलाई म अगाडि स्वागत सम्मान गर्न चाहन्छु। जोरदार ताली दिनुहोला। उहाँले हाम्रो निम्ति निरुडा मगर जस्तो छोरीलाई दिनुभएको छ। यसै गरी दिदीलाई यतै अगाडि नै आइदिनको लागि म थोरै अनुरोध गर्न चाहेँ। र हाम्रा कलाकारज्यूहरू पनि थुप्रै हुनुहुन्छ। म शारदा साके दिदी देखिराखेको छु र म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो आदरणीय समाजसेवी, गायक, कलाकार पनि हुनुहुन्छ पछिल्लो समय Purna Limbu sir, captain Purna Limbu sir, म स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो धरानकै अर्को एउटा गहना केन्द्र लिम्बू बेस्ट होटल पूर्वमा धरानमा हामीले दिनुभएको छ। केन्द्र सर कता हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी सम्पूर्ण यो कुराहरूलाई चाँजो पाँजो मिलाउने हाम्रो याक्थुङ चलचित्र कर्मी सङ्घ केन्द्रीय अध्यक्ष, कलाकार, निर्देशक, उहाँ निर्माता पनि सबै कुराका धनी नवीन मेनाङ्गज्यूलाई मैले नाम छुटायो भने एकदमै गाह्रो होला। सँगसँगै म यो कार्यक्रमलाई कोअर्डिनेटर गरिराख्नुहुने हाम्रो आदरणीय दिदी, नाम भनिदिनुहोस् त, मिना सिंह, उहाँ is the best नाम, मिना दिदी स्वागत छ। सँगसँगै हाम्रा आदरणीय मिडियाकर्मीहरू सबैलाई मैले एकमुष्ट स्वागत सम्मान गरेँ र छुटेको नामहरू भए म एकदमै माफी चाहन्छु। र मैले म्यानेजरको नाम भन्नै पर्छ आदरणीय सन्देश घिमिरे सर, कता हुनुहुन्छ सन्देश सर? उहाँ एकदमै चलचित्रलाई धेरै माया गर्ने मान्छे, किनभने म्यानेजर हुनुहुन्छ, माया गर्नै पर्यो। र विशेष आजको प्रमुख अतिथि तपाईँहरू सबै दर्शकको लागि हाम्रो तर्फबाट ताली। र हाम्रो यहाँ मार्केटिङ राम्रो हेर्ने अनमोल बराली भाइलाई पनि एकदमै स्वागत सम्मान खदा लगाइदिँदै हुनुहुन्छ है उहाँले। र यो टिमलाई नै धन्यवाद दिउँ। यो फिल्म हेर्न आउनु भएको छ, धेरै बोल्यो भने भरे गाह्रो होला, धेरै नबोलौँ। सबै सम्पूर्ण मिडियाकर्मीलाई मैले स्वागत सम्मान गरिसकेको छु। अब के गरौँ त भन्दाखेरि दाजुबाट केही कुरा सुनौ भनेपछि त फिल्मको कुराहरू त हेरेपछि मात्रै थाहा होला। त्यो पनि दाइ यहाँ आइसकेपछि आदरणीय दाइ उपेन्द्र सुब्बाबाट केही शब्दहरू सुन्नेछौँ है त।
सर नमस्कार। होइन, सबै कलाकारज्यूहरूलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद। अब यो सबै कलाकारहरू प्रिमियरमा बोलाउने मन थियो, कसैको के मिलेन, कसैको के मिलेन। हाम्रो रेखा बहिनी चाहिँ बिरामी थियो।
ए सरी,
ए सरी हजुरहरू, यो जारी फिल्म चाहिँ तपाईँहरूले सोचेरै हेर्दा अलिक सजिलो हुन्छ होला। यो चाहिँ 59-60को कथा हो। 59-60तिर चाहिँ देशमा द्वन्द्वकाल थियो, सङ्कटकाल थियो। त्यो पृष्ठभूमिमा बुनेको एउटा सुन्दर, सुन्दर त आफैले भन्नु मिल्दैन होला, कथा हो। यो कथा चाहिँ यसकारण मैले भन्नु खोजेको हुँ कि हामीले भोगेर आएको कथा फर्केर हेर्दा कस्तो देख्छ। एकचोटि दुःख पनि फर्केर हेर्नुपर्छ, सुख पनि फर्केर मान्छेले हेर्नुपर्छ। अनि नयाँ पुस्ता भाइ बहिनीहरूले ए तिमीहरूको बाउ बाजे या काका अग्रजहरू चाहिँ यो समय गुजारेर आएको हुन्, तिमीहरूले फेरि केही गर्दा सोच्नुपर्छ, यसरी सोच्नुपर्छ, यो आइडिया दियोस्, यो उद्देश्य दियोस्, यो उद्देश्यले यो फिल्म बनाउने जमर्को गरेका छौँ। अनि भर्सक तपाईँहरूलाई मनोरञ्जन नै होस्, कुरा त वैचारिक थियो तैपनि तपाईँहरूलाई मनोरञ्जन होस् भनिकन ध्यानमा राखिकन बनाउने कोसिस गरेका छौँ। आशा लाग्छ तपाईँहरूले फिल्म मनोरञ्जन त हुँदै हो, अलावा पनि तपाईँहरूले केही कुरा नयाँ कुरा देख्नुहुन्छ होला, सुन्नुहुन्छ होला, बुझ्नुहुन्छ होला, यस्तै आश राखेका छौँ। अब मैले यति नै बोलेँ, यहाँहरूको साथ सहयोग सधैँ सधैँ छ, रहेको पनि हो र रहने पनि छ भन्ने आशाका साथ म हजुरहरूसँग सेवारो भने।
हुन्छ, धेरै धन्यवाद निर्देशक दाजु। र केन्द्र सरलाई म स्वागत सम्मान गर्छु। उहाँ नरहँदा अलिकति कस्तो कस्तो देखियो स्टेज भन्ने छ। र हाम्रो सौरभ दाई, सिल्भर इन्टरटेनमेन्ट दाई, तपाईँलाई पनि एकदम स्वागत सम्मान जहाँ हुनुहुन्छ, केन्द्र सर आउँदै हुनुहुन्छ, हामी अगाडि नै स्वागत सम्मान गर्छौँ। र अब धेरै नबनाऊ, एकजनाको कुरा चाहिँ सुनाऊ। कसको सुनाऊ भन्नुहोस् त? पक्कै पनि हाम्रो मुख्य कलाकार, सबैजना मुख्य हुनुहुन्छ, यसकारण यहाँ स्टेजमा हुनुहुन्छ उहाँहरू। आज हामी निरुना मगरको मात्रै थोरै सुन्नेछौँ, त्यस पछाडि फिल्म सकेपछि बाँकी सुन्नेछौँ है त। यो अन्तिम उहाँबाट हामी त्यस पछाडि फिल्म सकेपछि तपाईँहरूसँग पक्कै पनि भेट हुनेछ।
धन्यवाद। नमस्ते सबैजनालाई। सर्वप्रथम त आज यहाँ जतिजना पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण हाम्रो जारी टिमको हाम्रो कलाकारहरू सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। सुटिङ पछि अहिले नै भेट्ने मौका पाइरहेको छु मैले सबैजनालाई। अनि त्यस्तै आज हाम्रो चलचित्र जारी 2 हेर्नको लागि जतिजना यहाँ आइदिनु भएको छ सम्पूर्णमा मेरो मनैदेखि धन्यवाद। र धेरैजना त यस्तो व्यक्तित्वहरू हुनुहुन्छ म जसको छत्र छायामै हुर्केको हो, धेरैजना हुनुहुन्छ, सबैजनाको नाम लिँदाखेरि अलिकति समयको हामी ऊ भएको कारणले मेरो स्पेसल आन्टीहरू हुनुहुन्छ, मामाहरू, सबैजना उहाँहरूसँगै हुर्केको, उहाँहरूकै आशीर्वादले गर्दा आज यहाँसम्म आइपुगेको छु जस्तो लाग्छ। र तपाईँहरू सम्पूर्ण हाम्रो दर्शकको मायाले गर्दा हामी जारी 2 यसरी मेहनतको साथ काम गरेर हजुरहरू समक्ष ल्याउन पाएको छौँ। सबैजनालाई फेरि पनि जारी 2लाई माया गरिदिनु भएकोमा हामी सम्पूर्ण टिमको तर्फबाट, आधी टिम त यहाँ हुनुहुन्न, अझ कतिजना सुटिङमा हुनुहुन्छ, कति अर्को ठाउँमा हुनुहुन्छ, सबैजनाको तर्फबाट म आफैले धन्यवाद भन्न चाहे। र आशा छ जारी 2 हेरेर अघि हाम्रो डिरेक्टरले भनिसक्नु भएको छ के कस्तो लाग्छ, पछि मुभी सकेपछि प्रतिक्रिया लिने नै छौँ। र मेरो मम्मी पनि हुनुहुन्छ यहाँनिर, अगाडि आउनै मान्नु हुँदैन, मम्मीले पनि इन्जोय गर्नु होला मुभी भन्न चाहन्छु। सबैजनालाई फेरि पनि धन्यवाद।
भयो है। त्यस पछाडि हामी फिल्म हेरिसकेपछि अघि नै भनिसक्नु भएको छ, प्रतिक्रिया लिनेछौँ, फोटो सेसन पनि हुनेछ। अब एकचोटि सबैजनाले जोरदार ताली बजाएर आसन ग्रहण गरिदिनु होला है त। सबैलाई धेरै धन्यवाद।